दिल्लीमा सिटिजन एक्सन पार्टीको नेसनल कोअर्डिनेटर को अफिसलाई सञ्चालन गर्ने निश्चय गरेर एउटा सभा दिल्लीमा सम्पन्न भएको छ र त्यो सभा मैले अध्यक्षता गरेँ र त्यस सभामा हाम्रो नेसनल कोअर्डिनेटर पबिन हाङ सुब्बाज्यू, हाम्रो पार्टीको स्पोक्स पर्सन महेश राईज्यू अनि दिल्लीमा भएका हाम्रो पार्टीका सदस्यहरू, शुभचिन्तकहरूसँग बसेर दिल्लीमा एउटा अफिस स्टार्ट गर्ने निर्णय भएको छ र यहाँनिर नेसनल कोअर्डिनेटरको अफिस हामी दिल्लीमा इस्टाब्लिस गरेका छौँ र यो अफिसलाई फुल्ली फङ्सनल गर्नुको लागि केही समय हामीलाई लाग्छ र हामी यो 2026 को सुरुवातदेखि दिल्लीको नेसनल कोअर्डिनेटर्सको अफिसलाई फुल्ली फङ्सनल गर्नेछौँ। र किन हामीले दिल्लीमा अफिस इस्टाब्लिस गर्यौँ त पार्टीको भन्ने धेरैलाई जिज्ञासा हुनसक्छ। रिजनल पोलिटिकल पार्टी हो, रिजनल पार्टीले नेसनल क्यापिटलमा अफिसको के दरकार छ, आवश्यकता के छ भन्ने कुराहरू धेरैमा जिज्ञासा हुनसक्छ। किनभने यो इनिसिएटिभ सिक्किममा जति भएको पोलिटिकल पार्टीमध्ये रिजनल पार्टीले पहिलो हो, किन नेसनल पार्टीको त उहाँहरूको हेडक्वार्टर दिल्लीमै छ र उहाँहरूले दिल्लीमा आएर स्टेटको लागि कामहरू गर्नु सक्छ। दिल्ली चाहिँ हाम्रो राज्यको, देशको क्यापिटल हो र क्यापिटल भएको कारणले गर्दाखेरि हामीले केही पनि कामहरू गर्दाखेरि या नेसनल लेभलमा नेसनल लिडर्सहरूलाई सिक्किमको मुद्दा इस्युजहरू उठाउनुको लागि समय समयमा दिल्लीबाट, सिक्किमबाट 6 महिना, 5 महिना, वर्षमा एकताल आएर हामीले हाम्रो मुद्दाहरूलाई उठाएर हुँदैन। यहाँ निरन्तर हामीले हाम्रो इस्युजहरू, मुद्दाहरूमा नेसनल लिडर्सहरूलाई जानकारी गराउनु जरुरी छ र अपोजिसन पार्टीलाई चाहिँ सिक्किम हाउसमा बस्नै दिँदैन। हगि अपोजिसन पार्टीले सिक्किम हाउस चाहिँ सिक्किमेको नभएर त्यो चाहिँ केवल रुलिङ पार्टीको जस्तो मात्रै छ र केही अफिसर्सलाई बस्नु दिइन्छ र त्यहाँनिर आएर अपोजिसन पार्टीले बसेर काम गर्ने त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो इन्भाइरोमेन्ट अहिले सिक्किममा छैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा अफिस इस्टाब्लिस गर्दैछौँ। त्यो अफिसबाट, नेसनल कोअर्डिनेटरको अफिसबाट जति पनि सेन्ट्रल गभर्मेन्टको मिनिस्ट्रिजहरू छ त्यहाँनिर सिक्किममा भएको भ्रष्टाचार, धाँधली, सिक्किमलाई दिएको यहाँबाट दिल्लीले पठाएको योजनाहरूलाई जुन तरिकाले धाँधली हुन्छ त्यसलाई निरन्तर रूपमा हामी दिल्लीमा मिनिस्ट्रिजमा हाम्रो कुराहरू राख्नेछौँ। सिक्किमे जनताको पक्षमा त्यो अफिसले काम गर्नेछ। साथै अर्को चाहिँ के भने सिक्किमदेखि हाम्रो नजिकको ठुल्ठुलो राज्यहरू जस्तो वेस्ट बेङ्गाल, हाम्रो आसाम, बिहार हो र यो तिनवटा जो राज्यहरू हाम्रो नजिकमा, सिक्किमदेखि नजिकको ठुलो राज्यहरूमा चाहिँ त्यहाँको अर्थव्यवस्था त्यस्तो मजबुत नभएको कारणले गर्दाखेरि चाहिँ सिक्किमबाट जबको लागि पनि धेरैजनाहरू आज जसरी वेस्टर्न इन्डियामा हेऱ्यो भने गुजरात, महाराष्ट्र, साउदर्नपट्टि भने आन्ध्र, तामिलनाडु, कर्नाटका, जुन तरिकाको त्यो विकसित स्टेटहरू छ, ठुलो इकोनोमी छ त्यो स्टेटको र त्यहाँतिर जबहरूको लागि हाम्रो सिक्किमेजहरू आजकल सिक्किममा जब नपाएको कारणले गर्दाखेरि या जब पाए पनि सिक्किममा एकदमै कम्ती स्यालेरीमा काम गर्नु, गभर्मेन्टमा आज 10,000 15,000 रुपियाँ मात्रै जब गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सिक्किमदेखि बाहिर जान्छ, धेरैजना सिक्किमदेखि बाहिर आएर दिल्लीमा काम गरिरहेको छ र दिल्लीमा बसेका जति पनि सिक्किमिजहरू छ या दिल्लीदेखि बाहिर जस्तो गुजरातमा गएको छ, आन्ध्रामा गएको छ, कर्नाटकामा छ, महाराष्ट्रमा काम गर्दैछ सिक्किमको धेरैजना, उहाँहरूसँग पनि हाम्रो यो नेसनल कोअर्डिनेटरको अफिसले कोअर्डिनेट गर्नेछ, उहाँहरूसँग बातचितहरू गर्नेछ अनि सिक्किममा भविष्यमा सिक्किमको इकोनोमीलाई स्ट्रेन्थन गरेर उहाँहरूले जुन तरिकाको जबहरू अहिले बाहिर गर्दैछ, सिक्किमभित्रै पछि जब कसरी क्रिएट गर्न सकिन्छ त्यसमा हामी उहाँहरूको आइडियाजहरू, विचारहरू लिनेछौँ। पढ्नको लागि स्टुडेन्टहरू हिमाचल प्रदेश यतैतिर धेरै आउँछ, पन्जाब आउँछ, दिल्ली आउँछ र उहाँहरूसँग यो अफिसले सबै तरिकाले कोअर्डिनेट गर्नेछ। अनि अझै दिल्लीमा त आजकल त ज्यादा सिक्किममा अपोजिसन पार्टीको कर्मचारीहरूलाई दिल्लीमा भिक्टिमाइज गर्ने प्रथा चलेको छ, सबलाई दिल्लीमा पठाउँछ र उहाँहरू दिल्लीमा आउँदाखेरि अपोजिसन पार्टीको भनेपछि इभन अफिसमा पनि उहाँहरूलाई राम्रोसँग बोल्दैन, उहाँहरूसँग डराउँछ स्टाफहरू बोल्नु र नौलो ठाउँमा उहाँहरू एक्लो फिल गर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सपोर्ट पनि गर्नको निम्ति जसरी जतिजनालाई अपोजिसन पार्टीको भिक्टिमाइज गरेर दिल्ली ल्याउँछ उहाँहरूलाई सपोर्टहरू गर्न, उहाँहरू दिल्लीमा आउँदाखेरि पहिलोचोटि आउँदा कतिवटा मद्दतहरू चाहिन्छ, बिमारीहरू आउँछ।
रुलिङ पार्टीकोलाई त उहाँले सबले स्याहार्छ, तर अपोजिसन सघाउनेलाई उहाँहरूले स्याहारिरहेको छैन। त्यो जम्मै जम्मै कामहरू चाहिँ यो नेसनल कोअर्डिनेटरको अफिसले गर्नेछ। र सिक्किमदेखि बाहिर जति पनि रहनुभएका, दिल्लीमा हुनुहुन्छ या गुजरातमा हुनुहुन्छ, हिमाचल प्रदेशमा हुनुहुन्छ, महाराष्ट्रमा, गोवामा जहाँ पनि हुनुहुन्छ, तपाईँहरूले हाम्रो अफिससँग दिल्लीमा भएको नेसनल कोअर्डिनेटरको अफिसमा सम्पर्क गर्नुहुनेछ, गर्नु सक्नुहुनेछ र हामीले आवश्यक मद्दतहरू के गर्नुपर्छ त्यो पनि गर्नेछौँ। साथसाथै दिल्लीको नेसनल कोअर्डिनेटर्सको अफिसले बिस्तारै सिक्किममा अपोजिसन पार्टीमा काम गर्नेहरूले सिक्किममा गरी खाने अवसर पाएको छैन। इभन प्राइभेटमा जब गर्दाखेरि पनि आजकल विधायकको एमएलए को सिफारिस जरुरी भन्नु थालेको छ। एमएलए को सिफारिस छैन भने आज मेहनत गर्छु, काम गर्छु भन्दा प्राइभेटमा जब पनि पाएको छैन र त्यसै बेरोजगार भएर बसिरहेको छ। र उहाँहरूको लागि पनि जबसम्म सिटिजन एक्सन पार्टीको या सिक्किममा राम्रो सरकार स्थापित हुँदैन, सबलाई इन्क्लुसिभ विकास गर्ने सरकार, सबैलाई नागरिकलाई नै हाम्रो देशको नागरिक हो, राज्यको नागरिक हो भन्ने भावनाको सरकार जबसम्म सिक्किममा बनिँदैन, त्यस्तो सरकार सिटिजन एक्सन पार्टीले मात्रै दिनेछ। र जबसम्म हाम्रो सरकार बनिँदैन तबसम्म बाहिर जबहरू जसलाई चाहिन्छ, आवश्यकता छ, बाहिर जब गर्नु उहाँहरू तयार छ भने उहाँहरूलाई हामी जबको लागि पनि मद्दत गर्नेछौँ। भ्याकेन्सिजहरू हाम्रो अफिसले फाइन्ड आउट गर्नेछ, पत्ता लगाउनेछ र त्यो भ्याकेन्सी अन्तर्गत हामी सिक्किमदेखि जबको लागि पनि तपाईँहरूलाई पठाउनेछौँ, मद्दत पुरा गर्नेछौँ। र फुल फ्लेजेड अफिस चल्नेछ र नेसनल कोअर्डिनेटरको अफिसको लागि सञ्चालन गर्नको निम्ति general secretaries, secretaries, joint secretaries र एक्जिक्युटिभ मेम्बर्सहरूको नियुक्ति भइसकेको छ, पार्टीले गरिसकेको छ। र यो पार्टीले यो अभियान लिएको छ, यो इनिसिएटिभ लिएको छ र नेसनल कोअर्डिनेटर दिल्लीमा स्टेसन हुनेछ, उहाँ ढुक्कै दिल्लीमा बस्नुहुनेछ र जम्मै जम्मै मिनिस्ट्रिजमा उहाँहरू सम्पर्क गर्नुहुनेछ। अहिले निरन्तर रूपमा फिनान्समा होस्, जलशक्तिमा होस् या डिजास्टरको लागि होस्, यसमा निरन्तर सम्पर्क गरिरहेको छ। र इभन प्रेसिडेन्टको अफिसमा पनि सिक्किममा भएको गलत कुराहरूलाई प्रेसिडेन्टको अफिसमा पनि जानकारी गराउने कामहरू दिल्लीको अफिसले गरिरहेको छ। र सर्वप्रथम यहाँहरूलाई यो मैले जानकारी गराएँ। र सिटिजन एक्सन पार्टी केवल हामी सत्ताको लालचमा पदको लागि मात्रै पार्टी होइन। हामी साँच्चै सिक्किमलाई नयाँ दिशामा अगाडि बढाउन चाहन्छौँ। सिक्किमको लागि, सिक्किमको लागि भरपुर अवसरले भरिएको सिक्किम निर्माण गर्न चाहन्छौँ। कसै पनि कहीँ पनि सिक्किमेहरू हेपिएर कसैसँग हेपिनु नपर्ने हामी सिक्किम निर्माण गर्ने यो महान अभियानमा छौँ। र